गर्नुपर्छ भन्ने जमर्को हाम्रो अग्रजहरूले गर्नुभयो। र त्यसपछि उहाँको यहाँ हाम्रो कार्यक्रमभन्दा 3 दिन अगाडि उहाँ आएदेखि अहोरात्र यस कार्यक्रमलाई सफल बनाउन हिँडिरहनु भएको छ। हामीले आयोजकका साथीहरूले जति खटेका छौँ त्योभन्दा धेरै उहाँले हामीलाई समय दिनुभएको छ, त्यसको लागि धेरै धेरै ताली। हामीले देखेका छौँ योभन्दा अगाडि अन्य गुरु जसको आएर भागवत गीताका प्रवचन गर्नेहरूले व्यास स्थलमा बसेर प्रवचन बाहेक अन्य केही चिज गरेको देखिँदैन। तर अहिले गुरु हाम्रो यस कार्यक्रमको कोअर्डिनेटर भन्दा पनि, यस कार्यक्रमका अध्यक्षहरू भन्दा पनि बेसी जुझारु भएर म्यानेजमेन्ट पक्षमा पनि हामीलाई सहयोग गरिरहनु भएको छ। त्यसको लागि हामीले गुरुको यो अभियानलाई one day Nepal will lead the world भन्ने यो अभियानलाई उहाँले बे एरियामा पनि त्यो स्थापित गर्नुभएको छ। त्यसको लागि गुरुलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। उहाँ जस्तो एक अभियन्तालाई हामीले हाम्रो माझ पाएर 8 दिनसम्म यसरी सत्सङ्ग गर्न पाउनु, यसरी भागवतका पाठहरू गर्न पाउनु, हामी साँच्चै नै भाग्यशाली छौँ बे एरियावासीहरू। यसको लागि एक जोरदार ताली दिउँ। यो भागवतको भावनामा होइन, म व्यक्तिगत भावनामा डुबेका केही कुराहरू सेयर गर्न चाहन्छु। त्यो मलाई थाहा छैन आजको यो प्लेटफर्म सही होला कि नहोला।
क्यामेराहरू एकदमै चारैतिरबाट फोकस हुनु पर्यो, चारैतिरबाट।
साथीहरू, हामीले आयोजना गर्ने क्रममा एक महिना अगाडि गुरुलाई बोलाउँदै गर्दा विभिन्न सामाजिक सञ्जालमा गुरुबारे लेखिएका चिजहरू हामीले पढ्न पाएका थियौँ। विभिन्न सामाजिक चिजहरूमा गुरुका बारे धेरै नराम्रा कुराहरू पनि पढ्न पायौँ, दुःख लाग्छ। र हामी आयोजक स्वरूप हामी सशङ्कित थियौँ। भोलि यो कार्यक्रम गर्दै जाँदा गुरुले स्वेच्छा तपाईँहरूलाई जति दिन मन लाग्छ दिनुहोला, मिलियन डलर उठ्छ तपाईँहरूको भनेर हामीमा एउटा विश्वास जगाउनु भएको थियो। त्यो भन्दै गर्दा, कार्यक्रम गर्दै गर्दा पनि हिजो बेलुकासम्म हामीलाई डर थियो, मिलियन डलर उठ्ने त साटकाट आयो, तर अब हामीले गुरुलाई विदाई गर्ने क्रममा हामीलाई आर्थिक भार अथवा अन्य किसिमको भार होला कि भन्ने हामीलाई ठुलो दबाब थियो। तर हिजो बेलुका हामी आयोजकका केही साथीहरू गुरुसँग बस्दाखेरि जुन किसिमको एउटा साधुवाद गुरुमा देखियो, त्यसको लागि म समस्त जनसमुदायलाई गुरुप्रति नमन गर्न आह्वान गर्दछु। जसरी हामीले घरमा बोलाएर पूजाआजा गर्दा जसरी आफ्नो श्रद्धेयले दिएको एउटा दान दक्षिणा लिएर गुरुजीहरू जानुहुन्छ, उहाँभन्दा केही भिन्न हुनुहुँदैन रहेछ। तर सामाजिक सञ्जालहरूमा हामीले पर्सेन्टेजका कुराहरू देख्यौँ, विभिन्न एजेन्डाहरूमा कुराहरू देख्यौँ, बार्गेनिङका कुराहरू सुन्यौँ। मलाई अन्तको थाहा छैन, तर बे एरियामा हामीले यस क्षेत्रमा हामीले यो अभियान गर्दाखेरि त्यस्ता किसिमका कुनै भनक पनि हुन सकेनन्। त्यसको लागि गुरुप्रति कसैले नकारात्मक प्रचार गर्दैछन् भने आयोजकको तर्फबाट कृपया ती मुखहरू टालिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। म फेरि पनि भन्दैछु, आजको यस समारोहमा मैले भावनामा डुबेर यो चिज भन्न उचित थियो कि थिएन मलाई थाहा छैन, तर यो सत्य तथ्य गुरुप्रति बाहिर निकाल्न भने मैले आवश्यक ठाने र म आधिकारिक रूपमा यस कार्यक्रमको प्रवक्ताको हैसियतले गुरुले हामीप्रति देखाउनु भएको त्यो साधुवाद प्रति म नमन गर्न चाहन्छु। गुरु, हामी धेरै हर्षित छौँ। हामीले हजुरलाई आज बेलुका विदाई गर्दै गर्दा हामीले केही दान दक्षिणा हजुरलाई खाममा राखेर दिन्छौँ। साँच्चै आज कबुलेका साथीहरूले ती सबै क्यास डाउन यहाँ गरिसकेको भए हामी त्यसको दोबर दिन चाहन्थ्यौँ। उहाँले गरेको योगदानलाई ती पैसा ती डलरमा तुलना गर्न सकिँदैन। हामी बे एरियामा 6-8 वर्षदेखि ल्याएको अभियानलाई गुरुको यो जमर्कोले आज एउटा सार्थक रूप लिँदैछ। त्यो पैसामा तुलना हुन सक्दैन साथीहरू। तर पनि हामीले यहाँ कबुल धेरै रकम भएका छन्, तर दान पेटिकामा भएको रकम हामीसँग एकदम कम छ। तथापि हामीले एउटा कुनै रकम दिएर गुरुलाई हामी बिदा गर्दैछौँ। इच्छा त हाम्रो धेरै थियो, तर यस अभियानमा हामी अगाडि बढाउँदा यो बिल्डिङ भोलि ढडिएको दिनमा हामी गुरुबाट उद्घाटन पनि गराउन चाहन्छौँ। गुरुलाई त्यो हाम्रो सबैभन्दा ठुलो दक्षिणा हुनेछ। र मैले लामो समय लिन चाहन्न, साथीहरूले देखिसक्यौँ। हामीले यसै परियोजनाको लागि भनेर लगाएको ऱ्याफल चिट्ठा पनि खोल्न हामी तयार भइसकेका छौँ। अहिले यस समयमा यो खोल्न उपयुक्त छ छैन, म गुरुसँग अनुमति लिनेछु। तर मेरो एउटा मात्रै आग्रह के हो भने सामाजिक सञ्जालहरूमा अथवा अन्त्य यत्रतत्र केही गरी कसैले गुरुलाई बदनाम गर्न केही लेख्या छ भने मेरो तर्फबाट हजुरले मलाई विश्वास गरेर भन्नुहोस्, त्यो चिजको केही भनक पनि यस क्षेत्रमा।
हामीले पाएका छैनौँ। गुरु, हजुरको साधुवादप्रति हामी नमन गर्न चाहन्छौँ।
लेखेका कुरा सत्य हुँदैनन्, देखेका कुरा सत्य।
प्रत्येक भाइ म भाइ नै भन्छु, यो बिचमा अलिकति केही कुरा मलाई गर्न पनि मन लाग्यो, एक मिनट मात्रै। म के भन्छु भने सामाजिक रूपमा उठान भइसकेपछि विभिन्न विषयहरू समाजमा आउनु स्वाभाविक हो। मलाई थाहा छ ठुलो वृक्षलाई हावा लाग्छ, सानो बुट्याललाई हावा लाग्दैन। तर विचार गर्नुहोस्, त्यही ठुलो वृक्षलाई धेरैलाई शीतलता पनि दिन्छ, पानी आयो भने एक झर ओत्छ पनि त्यो वृक्षले, त्यही वृक्षलाई हावा लाग्छ। त्यो भनेर म महान वृक्ष भन्न खोजेको होइन, तर मलाई के लाग्छ भने म कर्ममा विश्वास गर्ने मान्छे। मेरो पिताजीले सुरु गरेको अभियानलाई मैले नवीनतम ढङ्गबाट समाज समृद्धिका लागि बहुआयामिक उन्नयनका निमित्त यो अभियान राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा उठान गरिरहेको छु। त्यो भन्दाखेरि म एउटा कुरामा अझै पनि अडान छु। लाइभ हेरिरहनुभएका सबैले मैले 500 550वटा यज्ञ सम्पन्न गरिसकेको छु। मैले नेपालमा अरबौँ अरब झन्डै खरबको सङ्ख्यामा रकम उठ्यो होला हामीले गर्दाखेरि, तर एउटा यज्ञमा पनि अमेरिकामा गरेका यज्ञ होस्, विदेशमा गरेका यज्ञ होस्, नेपालमा गरेका यज्ञ होस्, एउटा यज्ञमा पनि मैले ब्राह्मणले यति दक्षिणा लानुपर्छ, यति पर्सेन्ट लानुपर्छ, यति भनेर कसैले भनेको प्रमाण मलाई दिन्छ भने म भोलिबाट मेरो अभियान छोडिदिन्छु। यो मेरो चुनौती हो। म त्यस्तो गर्न चाहन्न। मलाई भागवतलाई व्यापार गर्ने होइन। यहाँ कसैले बुझ्नु होला, यो कतिपयले थपाएको गुरुले लैजाने हो कि पनि भन्ने होला। कतिपय मैले हिजो बाटोमा हिँड्दाखेरि पनि अलिकति कान मेरो चाहिँ गुन्जायमान भएको थियो, तर होइन, यहाँहरू ढुक्क हुनुहोस्। यसमा उत्तम दाई हुनुहुन्छ, सिटोला बा हुनुहुन्छ, रविन दाई हुनुहुन्छ, अनि प्रत्येश भाइ हुनुहुन्छ। मैले माग गरेर होइन, उहाँले स्वेच्छाले कति दक्षिणा राख्नु भएको छ त्यो पनि मलाई थाहा छैन। यहाँहरूको प्रेम रहिरहोस्। सबभन्दा ठुलो कुरो पैसाभन्दा मेरो मिसन, मेरो अभियान one day Nepal will lead the world भन्ने हो। यो अभियानमा तपाईँको सदैव साथ रहिरहोस्। म नेपालमै बसेर सङ्घर्षरत हुनेछु, किनभने मेरो पिताजीले अध्यात्मकै नाममा नेपालमा रगत बगाउनु भयो। त्यो रगत फेरि पनि नबगोस्, त्यो हतियार फेरि पनि नउठोस् भन्नका लागि म मन वचन कर्मले यो अभियानमा सकारात्मक चिन्तनको उजागर गरिकन लागिरहेको छु। यति भन्दै गर्दाखेरि तपाईँहरूको प्रेमलाई यति पनि मैले भन्नुपर्छ, तपाईँहरूको प्रेमलाई म भुल्दिनँ। बेरियामा नेपाली मिनी नेपाल बनोस्। मेरो बहिनी मेरो ज्वाइँको घर पनि यतै भएको हुनाले मेरो घर जस्तो लाग्छ। अरू बेला पनि म आउँछु, पारिवारिक सम्बन्ध पनि छ। यही भएर मैले धेरै नसके पनि तपाईँको यो अभियानलाई मेरो स्वर्गीय पिताजी धार्मिक शहीद वाचन शिरोमणि पण्डित दानप्रसाद पोख्रेल र मेरो माताजी उमादेवी पोखरेलको दुईजनाको नाममा म चाहिँ $1001 यो अभियानका लागि दान अर्पण गर्छु। तपाईँका लागि यो प्रेम, तपाईँको प्रेम सदैव रहिरहोस्। भगवत भक्ति सबैमा जागोस्। प्रत्येक भाइका विचारलाई हार्दिक साधुवाद। यहाँहरू सबैको जय होस् भन्ने कामना गर्न चाहन्छु। जय होस्।
अब हामी आजको यस कार्यक्रम अलि लम्बिने हामीले सङ्केत पाइसकेका छौँ। भक्तजनहरूलाई यो अवसर फेरि आउँदैन। आजको हाम्रो कार्यक्रम अझै लामो छ, केही बेर धैर्य धारण गर्नुहुन अनुरोध गर्न चाहन्छु। अब हामी केही बेर गुरुलाई विश्राम दिन्छौँ र यस समयमा हामीले एनसिसी मेगा ऱ्याफल टिकट खोल्न हाम्रा साथीहरू यहाँ तयार हुनुहुन्छ। म अब आज दिनभरि यसलाई कुन तरिकाले खोल्दाखेरि सबै सामु यो पारदर्शी हुन्छ भन्ने तरिकाले दाईहरूले धेरै कुरा मन्थन गरेर हाम्रो अगाडि आउनुभएको छ। म सञ्चारकर्मी साथीहरूलाई कृपया राम्ररी त्यहाँनिर हजुरहरूले यो एउटा भिडियो लाइभ गरिदिनु होला, रेकर्ड गरिदिनु होला, किनभने हाम्रा टिकट किनेका धेरै साथीहरू आज यस हलभित्र हुनुहुन्न। करिब हजारवटा टिकट जति बिकेका थियौँ, हामी 400-500 को सङ्ख्यामा मात्रै यहाँ छौँ। त्यो भएको हुनाले उहाँहरूलाई पनि देखाउनु पर्ने हुन्छ र म हजुरहरूलाई निवेदन गर्न चाहन्छु, यो चिज स्टेट बोर्ड अफ क्यालिफोर्नियामा जसरी क्यालिफोर्निया लटरीहरू सञ्चालन हुन्छ त्यसरी नै यो सञ्चालन हुने भएकोले यो हामीले सम्पूर्ण चिज चाहिँ क्यालिफोर्निया लटरीलाई रिपोर्ट गर्नुपर्ने हुन्छ। अब म यसपछिका चिजहरू हजुरहरू मार्फत राखिदिनु हुन म मेरा श्रद्धेय दाई समाजसेवी हरिहर दाईलाई म माइक हस्तान्तरण गर्न चाहन्छु।
नमस्कार श्रद्धेय वाचन शिरोमणि, हामी छिटोभन्दा छिटो यो राफल खोल्ने क्रमलाई हामी अन्त्य गर्नेछौँ। समस्त भक्तजनहरू, समस्त सहयोगीहरू, समस्त प्रियजनहरू, समस्त शुभेच्छुकहरू जसले यो अभियानमा साथ दिनुभयो, हामी अन्तर्मनबाट यहाँहरूप्रति आभारी छौँ, कृतज्ञ छौँ। हामी नमन गर्न चाहन्छौँ यहाँहरू सबै सबै सबैलाई। यहाँहरूलाई अवगत नै छ, हाम्रो पहिलो पुरस्कार टोयोटा क्यामरी 2018 हाइब्रिड रहेको छ, जो यहाँलाई सर्वविदितै छ। म बसेर गर्छु, मैले मञ्च छेकिरहेको मलाई महसुस भयो। दोस्रो पुरस्कार $10,000 बराबरको हिराको हार रहेको छ। तेस्रो पुरस्कार $5,000 बराबरको रोलेक्स घडी रहेको छ। चौथो पुरस्कार चारवटा सुनको सिक्का चारजनालाई हामीले व्यवस्था गरेका छौँ। र हामीसँग सान्त्वना पुरस्कारहरू पनि रहेका छन्। म अलि यहाँनिर आउँ कि क्या हो, म अलि अगाडि जान्छु।
सुन्नु न धलबीर, त्यो टिकट भेटेको टिकट हो कि हेर त रेकर्डमा कसको हो, यहाँ झरेको भेट्ने हो।
र नेपाल अन्तिम पाँचौं सान्त्वना पुरस्कार रहेको छ, नेपाल आउने जाने टिकट $1,000 बराबरको। र म समस्त प्रायोजकहरू जसले यी पुरस्कारहरू प्रायोजन गर्नुभएको छ, हामी यहाँलाई धन्यवाद दिन चाहन्छौँ। र यसमा प्रायोजन गर्ने चारवटा सुनको सिक्का प्रायोजन गर्नेहरूमा हुनुहुन्छ फोकस फाइनान्स श्याम श्रेष्ठ जय दाहाल, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। व्यापारी समाजसेवी यज्ञलाल श्रेष्ठ रहनुभएको छ, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। समाजसेवी व्यापारी दिगपाल केसी रहनुभएको छ, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अर्को सुनको सिक्का एनएनसी आफैले प्रायोजन गरेको छ, एनएनसीलाई हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी नेपाल आउने जाने टिकट $1,000 बराबरको पुरस्कारको रूपमा हाम्रा कानुनविद सबैका प्रिय यज्ञ नेपाल जो आफै पनि यसमा हुनुहुन्छ, समाजसेवी, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। थोरै कर सम्बन्धीका केही प्रावधानहरू म यहाँलाई निवेदन गरौँ। जसले पुरस्कार प्राप्त गर्नुहुनेछ उहाँहरूले कर सम्बन्धी कुनै आफ्नो आम्दानीका आधारमा कर सम्बन्धी कुनै आवश्यक परामर्श लिनु परेमा हजुरले हामीलाई होइन, करदातासँग कर ज्ञातासँग गएर सोध्नुहोला, जो हामी जवाबदेही हुने छैनौँ। हजुरलाई हामीले प्राप्त गरेको पुरस्कार दिनेछौँ र हजुरले कर तिर्नु परेको खण्डमा हजुरले त्यसको प्रावधान, त्यसको चाहिँ मापदण्डहरू बुझ्नु परेमा करदाता, कर व्यवसायी, कर ज्ञातासँग गएर परामर्श लिनुहोला, हामीले निवेदन गर्न चाह्यौँ। हामी आयोजक यसको जवाबदेही हुने छैनौँ। र हजुरले यो पुरस्कार प्राप्त गर्नुभन्दा अगाडि हामीलाई हजुरको सम्पूर्ण विवरण दिनुपर्नेछ, जस्तो कि हजुरको सोसल सेक्युरिटी नम्बर, हजुरको सम्पूर्ण विवरण जो हामीले एउटा सामान्य फर्मेट बनाएका छौँ। यो पुरस्कार प्राप्त गर्नुभन्दा अगाडि हजुरले हामीलाई बुझाउने हुनेछ र यहाँले आफूले प्राप्त गरेको पुरस्कार लिनुहुनेछ। अब म ढिला नगरिकन हामीले कसरी यो तयार गर्यौँ भन्दा हजुरहरूले किन्नुभएको टिकटको अर्धकटी हामीले यो बाक्सामा राखेका छौँ, कुनै पनि अर्धकटी छुटेका छैनन्। हामी करिब 10-12 जनाको समूहले सम्पूर्ण हिसाबले यसको जाँचबुझ गरेर, भेरिफाई गरेर हाम्रो सम्पूर्ण शक्ति लगाएर यो यसलाई चाहिँ अन्तिम रूप दिन हामी सक्यौँ। हजुरहरूको धैर्यताको लागि हामी आभारी छौँ, हामी धन्यवादी छौँ। र अब यो हजुरहरूले किन्नुभएको टिकटको अर्धकटी बाक्सामा राखिएको छ। दर्शक दीर्घाबाट आँखा छोपेर हजुरहरूले तान्नुहुनेछ र हजुरहरूले तानेर हातमा लिएको अर्धकटी हाम्रो आयोजक साथीहरूलाई दिनुहुनेछ र हामी अनाउन्स गर्नेछौँ को भाग्यमानी विजेता हुनुभयो भनेर। र हामी अन्तिम पुरस्कारबाट सुरु गर्नेछौँ।
हजुरहरू सबैजना टिकट हातमा लिएर हेर्न तयार हुनुहुन्छ? तयार होइन? हामी केही कानुनी, म यहाँलाई ध्यान आकर्षण गर्न चाहेँ। हामी यहाँलाई म पुनः निवेदन गर्न चाहन्छु, सानो 18 वर्षभन्दा मुनिका बच्चालाई यो उपहार तान्न दिने प्रावधान नरहेको कारण वयस्क दर्शक मध्येका बच्चा होइन, मैले यहाँलाई पुनः निवेदन गरेँ, बच्चा होइन वयस्क।
गुरु त हातबाट ताने भइहाल्यो।
मलाई यसो गरौँ, मैले हजुरहरू आफ्नो ठाउँमा बसिदिनुहोस् कृपया। म यहाँलाई पुनः निवेदन गरौँ, एकछिन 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 होल्ड गर्नुहोस्, एकछिन एकछिन होल्ड गर्नुहोस्, एकछिन होल्ड गर्नुहोस्। हामी तयार छौँ। अब हजुरले आँखा बाँध्नुहुनेछ र हजुरले एउटा मात्रै अर्धकट्टी निकाल्नुहुनेछ र यो अन्तिम पुरस्कार नेपाल आउने जाने टिकटको लागि हामी राफल निकाल्दैछौँ। नेपाल आउने जाने टिकट $1000 बराबरको। अब हामी एकदमै धेरै हल्लाउने छौँ, को भाग्यमानी हुनुहुन्छ हजुरहरूले देख्नुहुन्छ। र अब हामी तान्दैछौँ नेपाल जाने आउने जाने टिकट 1000 मूल्य बराबरको, को भाग्यमानी हुनुहुन्छ?
ए बिस्तारै बिस्तारै तल, बिस्तारै बिस्तारै। ए ए यता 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 ल्याउनुहोस्, यता सिधा, यता यता, अझै अझै बिस्तारै बिस्तारै ल्याउनुहोस् है। यो यसमा देखाउनुहोस् क्यामेरामा।
म भन्छु अनि देखाउँछु। हामीसँग नेपाल आउने जाने टिकटको लागि $1000 बराबरको भाग्यमानी दाता भन्छु म, जसले यो अभियानलाई सघाउनको लागि राफल किन्नु भएको छ। र यो अनाउन्स गर्नुभन्दा अगाडि म समस्त सहयोगी हातहरू जसले यो अभियानमा साथ दिनुभयो, जसले टिकट किन्नुभयो, जसले टिकट किन्न सघाउनुभयो, उहाँहरू सबैलाई हामी अन्तर्मनबाट नमन गर्न चाहन्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ। र भाग्यमानी टिकट नम्बर रहनु भएको छ 002031, 0031, 0031।
ल हेर यता
म सामाजिक सञ्जालमा सार्वजनिक रूपमा म यहाँ देखाउन चाहन्छु,
एकछिन म
0031
नेपाल जाने आउने जाने टिकट $1000 मूल्य बराबरको 0031।
Padam Thakurati, Padam Thakurati, Padam Thakurati,
नाम भनिदिनुहोस्, नाम पनि भनिदिनुहोस्।
Padam Thakurati,
Hari दाई।
र हामीसँग विजेता आइसक्नु भएको छ र म उहाँको नाम अनाउन्स गर्न चाहन्छु। र यो नेपाल आउने जाने टिकटको लागि भाग्यमानी विजेता अस्टिन टेक्ससबाट पदम ठकुराठी।
मैले बेचेको टिकट हो ठकुराटी। तपाईँ एनआरए टेक्सासका सचिव, एनआरए टेक्सास सचिव।
पदमजी, तपाईँ जहाँ हुनुहुन्छ तपाईँलाई बधाई छ, तपाईँले हामीलाई सघाउनु भयो, हामी अत्यन्तै धेरै आभारी छौँ। धन्यवाद, thank you.
दाइ दाइ 30 डेज, दाइ 30 डेज है, त्यो टिकट त्यो दाबी गर्ने डेट 30 यो टिकट स्पोन्सर मैले गरेको।
र मैले यहाँलाई एउटा निवेदन गरौँ, यो टिकट यो पुरस्कार दाबी गर्ने दिन 30 दिनको रहनेछ। 30 दिन पछाडि हजुरको दाबी भयो भने यसलाई मान्य गर्ने छैनौँ। 30 दिनभित्र आफ्नो टिकट आफूले आफूसँग रहेको टिकटसहित दाबी गर्नुहोला। धन्यवाद, बधाई छ पदम ठकुराजीलाई। अब हामी चारवटा सुनको सिक्का मध्येको एउटा सिक्का तान्दैछौँ। चारवटा सुनको सिक्का $1250 बराबरको मूल्य रहेको छ। $1250 बराबरको मूल्यको सुनको सिक्काको हामी अहिले लकी ड्र गरिरहेका छौँ। हामीसँग चारवटा रहनेछन्, सुनको सिक्का चारवटा रहनेछन्।
एकदम फ्लेक्सिबल है, फ्लेक्सिबल। अगाडि, सिधै अगाडि ल्याउनुहोस्।
मलाई पनि ल, यो बहिनीले उठाएर दिएको टिकट हो। यो हरि भाइले एनाउन्स गर्नु।
उहाँलाई हातमा
चारको सिक्का मध्येको पहिलो सिक्का 1250 मूल्य बराबरको र विजेता नम्बर छ 0948, 0948, 0948। ल, उहाँ भाग्यमानी विजेता यहीँ हुनुहुँदो रहेछ। 0948,
आउनुहोस् है,
$1250को भाग्यमानी विजेता। ए, तान्न आउनु भएको, मैले क्षमा गर्नुहोला।
यता यता हेर्नु।
हामीसँग यो नम्बर सुरक्षित छ। अब हामी अर्को नम्बर तान्न जाँदैछौँ। अर्को नम्बर
कसलाई पर्यो त्यो? कसलाई
हामी हेर्दैछौँ
नाम भन्नु, नाम।
र भाग्यमानी हुनुहुन्छ राजेन्द्र शेरचन, क्यालिफोर्निया। राजेन्द्र शेरचन, उहाँलाई बधाई छ।
टिकट छोप्नु, टिकट छोप्नुहोस्।
यता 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 ल्याउनु।
ल, दाइको मैले हेरिरहेँ।
र अर्को सुनको सिक्काको विजेता मेरो हातमा हुनुहुन्छ र उहाँको नम्बर रहेको छ 1775, 1775, 1775, 1775। र उहाँ हुनुहुन्छ राजेश प्लस सङ्गीता, राजेश प्लस सङ्गीता, उहाँ यहीँ उपलब्ध हुनुहुँदो रहेछ। राजेश प्लस सङ्गीता, यहाँलाई म वाचन शिरोमणि ज्यूको हातबाट प्राप्त गर्नुभएको पुरस्कार ग्रहण गरिदिन म अनुरोध गर्दछु।
यो पछि, यो पछि, ए पुरस्कार पछि, पुरस्कार पछि।
ल, हामी अर्को, धेरै धन्यवाद, बधाई छ राजेशजी र सङ्गीताजी तपाईँलाई। अर्को नम्बर,
आउँदैन। ए यता यता हेरेर।
यो 1775को नम्बर, यहाँ यो नाम फरक भएछ, हामीले सच्याएका छौँ। यहाँ सिस्टममा रहेको नाम गैजु प्रधान, हामी क्षमा गर्न चाहन्छौँ। यहाँ सिस्टममा भएको नाम गैजु प्रधान रहेको छ। गैजु प्रधान 1775।
ए साथीहरू, हामी हतार नगरौँ है, त्यहाँ अलिक स्लो गरौँ त्यहाँ।
नाम भन्दा नम्बरको आधारमा दिने है, नम्बरको आधारमा।
नामको आधार, नम्बरको आधारमा दिने।
हामी चाली गर्छौँ, हजुरसँग रहेको टिकट लिएर आउनुहोला, अवश्य हजुरलाई दिनेछौँ हामी, पक्कै नै आउनुहोला।
तपाईँले लेख्दै जानुहोस् है, त्यसमा लेख्दै जानुहोस्,
Thank you.
अर्को
हामीसँग
पछाडि लेख्दै जानुहोस् के प्राइस छ भनेर।
तेस्रो होइन, यो तेस्रो सुनको सिक्का $1250को मूल्य रहेको छ र टिकट नम्बर रहेको छ 0157, 0157, 0157।
ल दाइ, हरि दाइ,
अब चौथो सिक्काको लागि हामी तानिरहेका छौँ। चौथो सिक्का
दाइ, ए अलिकति स्लो गर्नुहोस् है।
हामी बिस्तारै गर्छौँ, हजुरहरू धैर्य रहिदिनुहोस्, हाम्रो विनम्र अनुरोध छ।
नाम पढ्नु भएन त अहिले।
अब हामी अर्को
कतिवटा छ सुनको सिक्का? चारवटा।
हामी चौथो पुरस्कार चारवटा सुनको सिक्का मध्येको चौथो मूल्य $1250 बराबरको सुनको सिक्काको यो अन्तिम ड्र हामी गरिरहेका छौँ।
अझै तल गर्नुहोस्, तल गर्नुहोस्, तल। ल त्यही नपढ्नुहोस् है, एकदम क्यामेरा थ्रु नै जानुहोस्, क्यामेरा थ्रु नै जानुहोस्।
यो चौथो चारवटा सिक्का मध्येको चौथो पुरस्कार मूल्य 1250 को मेरो हातमा छ र भाग्यमानी विजेता हुनुहुन्छ 1451, 1451, 1451, 1451।
ल एकचोटि यसमा हेर त।
र चौथो पुरस्कारका सम्पूर्ण विजेताहरूलाई हामी धन्यवाद र बधाई दिन चाहन्छौँ।
स्लो स्लो
अब हामी तेस्रो
दाइ, हल्ला नगरिदिन भन्नु।
पुरस्कार $5000 बराबरको रोयल्स घडीको हामी ड्र गरिरहेका छौँ। तेस्रो पुरस्कार $5000 बराबरको रोयल्स घडीको गरिरहेका छौँ। यहाँलाई शान्त रहिदिन हामी हार्दिक अनुरोध गर्दछौँ। धेरै धन्यवाद छ यहाँलाई। हामी तेस्रो पुरस्कार रोयल्स घडीको ड्र गरिरहेका छौँ।
ए घडी त्यता। वाउ,
रोलेक्स घडीको हामी अहिले ड्र गरिरहेका छौँ। रोलेक्स घडी भाग्यमानी विजेता जसले रोलेक्स घडी $5000 बराबरको प्राप्त गर्नुभएको छ उहाँलाई हामी बधाई भन्नुभन्दा अगाडि उहाँको नम्बर सुनाउन चाहन्छौँ र उहाँको नम्बर रहेको छ 0510, 0510, 0510,
नाम नभन्नु है।
0510। र हाम्रो रेकर्डमा भए अनुसार रोलेक्स घडी $5000 को विजेता हुनुहुन्छ विवेक श्रेष्ठज्यू।
ओके, साह्रै हो अब त।
अब हामी तान्नुभन्दा अगाडि यहाँलाई निवेदन गरौँ, अब हामीले बाँध्दै गरेको पुरस्कार दोस्रो पुरस्कार $10,000 बराबरको $10,000 बराबरको हिराको हार रहेको छ। हिराको हार रहेको छ।
ललन दाइ,
आज धेरै धेरै श्रीमानहरूलाई मलाई पनि दियोस् र म मेरो श्रीमतीलाई दिन्छु भनेर हजुरहरू बस्नुभएको होला।
हाम्रो टिकट छ कि छैन? हाम्रो टिकट छ कि छैन त्यसमा?
$10,000 बराबरको सुनको हिराको हार,
ए बिस्तारै, तपाईँ टाउको हटाउनुहोस्।
हामी $10,000को हिराको हारको उपहार तान्ने अभियानमा छौँ। हिराको हारको भाग्यमानी तपाईँ जो हुनुहुन्छ तपाईँलाई बधाई छ र तपाईँले यस अभियानमा टिकट काटेर हामीलाई सघाउनु भयो, हामी आभारी छौँ, धेरै धेरै धन्यवादी छौँ। र टिकट नम्बर रहेको छ,
Slow down.
0172, 0172।
ए हो नि,
ल यसको भाग्यमानी विजेता हुनुहुन्छ नवराज थापा। उहाँलाई धेरै धेरै बधाई छ। नवराज थापाज्यू, तपाईँलाई धेरै बधाई छ। अब हामीले धेरै लामो समयदेखि प्रतीक्षा गरेर बसेको,
ए अगाडिबाट हटाउनु न उत्तम दाई, अगाडिबाट हटाउनु न सरलाई।
म यहाँलाई एक मिनटको लागि अनुरोध गरेँ, मात्रै एक मिनटमा हामी सक्छौँ। र यो ड्र हुनुभन्दा अगाडि म यहाँलाई निवेदन गरौँ, यो टोयोटा क्याम्री हाइब्रिड 2018 हाम्रो कम्पाउन्डको बाहिर छ। यो कम्पाउन्ड बाहिर भएको टोयोटा हाइब्रिड कसको हुन्छ हामी भाग्य परीक्षा गर्दैछौँ। र आज भाग्यवश हामीसँग
दाई
वाणिज्य दूत ऋषि ढकाल यहाँ आउनुभएको छ र उहाँको हातबाट हामी उहाँलाई यो प्रथम पुरस्कार ड्र वितरण गर्नको लागि अनुरोध गर्दछौँ।
ए फेरि भएन भएन, फेरि हाल्नुहोस्, भएन। ए सर खोल्नुहोस्, फेरि गर्नुहोस्, नखोल्नुहोस् त अहिले।
फेरि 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 गर्ने, फेरि गरौँ। हामी टोयोटा क्याम्री हाइब्रिडको लक्की विजेताको हामी ड्र गर्ने छौँ।
तल तल तल, ए छिटो छिटो, छिटो गर्नु, छिटो।
धन्यवाद ऋषि ढकालज्यू, जो तपाईँ हाम्रो आज कार्यक्रममा आइदिनुभयो।
ल तपाईँ
मेरोबाट त परेन, मैले हेरिसकेँ।
गर्नुहोस् है दाइ,
मसँग प्राप्त भएको यो अर्धकटीको विजेताले 2080 को टोयोटा क्याम्री हाइब्रिड विजय के अरे पुरस्कारको रूपमा प्राप्त गर्दै हुनुहुन्छ। म अघि जस्तो एकैचोटि म हजुरहरूलाई नम्बर सुनाएर बताउनेछु।
हात एकदम तपाईँको हात टार्गेट गरिरहेको छ।
र एउटा यहाँलाई अनुरोध गरौँ, यदि कुनै कारणवश यो पुरस्कार मेरो भएछ भने, मैले दुईटा टिकट काटेको छु, यदि मेरो भएछ भने यो मेरो समर्पण यही समितिलाई हुनेछ।
मैले त ड्राइभर पनि लिएर आएको छु है।
बहुप्रतीक्षित धेरै लामो समयदेखि अनगिन्ती स्वयंसेवकहरूले प्रयास गरेको यो अभियानमा अनगिन्ती सहयोगीहरू, अनगिन्ती शुभेच्छुकहरूको पसिना बगेको छ। महिनौ दिनसम्म उहाँहरूले काम गर्नुभएको छैन। उहाँहरूलाई हामीले बिर्स्यौँ भने अन्याय हुनेछ। तपाईँ जसले यो अभियानमा साथ दिनुभयो, तपाईँ जसले यो अभियानमा हामीलाई हात बढाउनु भयो, मन खोलिदिनु भयो, टिकट काटिदिनु भयो, समय दिनुभयो, समग्र यो आयोजक समितिको तर्फबाट हामी आभार व्यक्त गर्दै तपाईँहरूलाई धन्यवाद दिँदै नमन गर्दै यो अभियानमा यहाँहरूको निरन्तर साथ रहोस्, सहयोग रहोस् र यहाँहरूको निरन्तर शुभेच्छा रहोस् भन्ने कामनासहित म नम्बर 1 प्रथम पुरस्कार घोषणा गर्दछु। 0, नम्बर 0,
अब हात नजिकै।
नम्बर 4। म फेरि दोहोऱ्याउँ, नम्बर 0, नम्बर 4। अर्को नम्बर रहेको छ नम्बर 6।
म हो कि क्या हो?
म यहाँलाई दोहोऱ्याउँ, म यहाँलाई फेरि दोहोऱ्याउँ, 0 4 6। र अन्तिम नम्बर रहेको छ, तपाईँ च्याएर नहेर्नुहोस् सृजितजी, र अन्तिम नम्बर रहेको छ, पहिलो 3 नम्बर 0 4 6 र अन्तिम नम्बर रहेको छ नम्बर 2।
दाइ
म यहाँलाई निवेदन गरौँ, कम्प्लिट नम्बर रहेको छ 0462।
होइन, यो मैले काट्न खोजेँ हो मैले।
र हामीसँग विजेताको नाम प्राप्त भइसकेको छ। म पुनः दोहोऱ्याउँछु, हामी सुनिल धितालजीलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। सुनिल धिताल र यसको विजेता।